नेपाल प्रिमियर लिग NPL 2025 मा शनिबार दुईवटा खेल हुँदैछन्। लिगको 26औं खेलमा उपाधि दावेदार सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स तथा 27औं म्याचमा चितवन राइनोस र पोखरा एभेन्जर्स खेल्न लागेका हुन्। उनीहरूमध्ये सुदूरपश्चिम र विराटनगरले प्लेअफमा स्थान बनाइसकेका छन्। 6 म्याच खेल्दासम्म सुदूरपश्चिम अपराजित छ। उसले यसपालि पनि क्वालिफायर 1 खेल्ने पक्का भइसकेको छ। यसैबीच आजको यस भिडियोमा शनिबार खेल जित्न सक्ने टिम, लयमा रहेका खेलाडी तथा टोलीहरूबीचको विगत प्रदर्शनबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
शनिबार हुने सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीचको हाई भोल्टेज म्याच बिहान 11:15 देखि टियु स्टेडियममा सुरु हुनेछ। दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिमले जारी सिजनमा लगातार जित निकालिरहेको छ। 12 अङ्क जोडिसकेको सुदूरपश्चिम अङ्क तालिकाको शीर्ष स्थानमा छ। उसले NPL 2 मा काठमाडौँ गोर्खासलाई 29, पोखरा एभेन्जर्सलाई 18 रन, कर्णाली याक्सलाई 45 रन, लुम्बिनी लायन्सलाई 7 विकेट, जनकपुर बोल्ट्सलाई 6 विकेट र चितवन राइनोसलाई 49 रनले हराइसकेको छ। सुदूरपश्चिम अब विराटनगर विरुद्ध पनि एकतर्फी जित निकालेर अपराजय यात्रा जारी राख्ने दाउमा छ। उता स्टार लेग स्पिनर सन्दीप लामिछाने कप्तान रहेको विराटनगर किङ्स सुदूरपश्चिम रोयल्सको अपराजित यात्रामा पूर्णविराम लगाउने रणनीति बनाइरहेको छ। उसले पनि जारी सिजनमा राम्रो प्रदर्शन गरिरहेको छ। विराटनगरले पोखरालाई 53 रनले हराउँदै दोस्रो संस्करणको सुरुवात गर्यो। उसले दोस्रो र तेस्रो म्याचमा क्रमशः काठमाडौँ गोर्खासलाई 5 विकेट तथा जनकपुर बोल्ट्सलाई 9 रनले हरायो। विराटनगर तेस्रो खेलमा भने चितवनसँग 48 रनले स्तब्ध भयो। यद्यपि उसले पाँचौं खेलमा कर्णाली याक्स विरुद्ध 5 विकेटको जित दर्ता गर्यो, तर फेरि छैटौं म्याचमा विराटनगर लुम्बिनीसँग 5 विकेटले पराजित भयो। ऊ अब सुदूरपश्चिमलाई हराएर फेरि लयमा फर्किने योजनामा छ। साथै ऊ क्वालिफायर 1 खेल्न सुदूरपश्चिम विरुद्ध फराकिलो जित निकाल्ने लक्ष्यका साथ मैदान उत्रनेछ। विराटनगर अहिले अङ्क तालिकाको तेस्रो स्थानमा छ। जारी सिजनमा विराटनगरको टिममा कप्तान सन्दीप लामिछाने, बसिर अहमद र मर्चेन्डे लाङ्गी राम्रो लयमा छन्। उता सुदूरपश्चिमको टोलीमा भने लगभग सबै खेलाडी उच्च लयमा देखिएका छन्। विशेष गरी ब्याटिङमा विनोद भण्डारी, बलिङमा अविनाश बोहरा, दिपेन्द्र सिंह ऐरी, स्कट कुगलाइन र हरमित सिंहले लगातार प्रभावशाली प्रदर्शन गरिरहेका छन्। हालसम्म एनपीएलमा सुदूरपश्चिम र विराटनगर बीच एक खेलमा भेट भएको छ। गत सिजनको एनपीएल लिग चरणमा भएको उक्त म्याचमा विराटनगर विरुद्ध सुदूरपश्चिम 90 रनले विजयी भयो। ऊ यसपालि पनि सोही प्रदर्शन दोहोर्याउने लक्ष्यमा छ। उता विराटनगर गत पराजयको बदला लिँदै सुदूरपश्चिमलाई पहिलो हार सखाउने सोचमा छ। यस्तै शनिबार नै चितवन राइनोस र पोखरा एभेन्जर्स पनि आम्ने सामने हुनेछन्। यी दुई टिम बीचको खेल अपराह्न 3:30 बजेदेखि सुरु हुनेछ। जारी सिजनमा यी दुईवटा टोलीले अपेक्षाकृत प्रदर्शन गर्न सकेका छैनन्। यस संस्करणमा पोखरा र चितवन दुवैले 6 म्याच खेल्दासम्म 4मा हार तथा समान 2 खेलमा मात्र जित निकालेका छन्। गत संस्करणको एनपीएलमा प्लेअफमा पुगेको चितवनले यसपालि कर्णालीलाई 4 विकेटले हराउँदै लिगको सुरुवात गरेको थियो, तर दोस्रो खेलमा ऊ लुम्बिनीसँग 6 विकेटले पराजित भयो। तेस्रो म्याचमा शानदार कमब्याक गरेको कुशल मल्ल नेतृत्वको चितवनले विराटनगर किङ्स विरुद्ध 48 रनको उत्कृष्ट जित निकाल्यो, तर त्यसपछिको 3 खेलमा भने उसले लगातार हार बेहोर्यो। चितवनको टोली काठमाडौँसँग 53 रन, जनकपुरसँग 6 विकेट तथा सुदूरपश्चिम विरुद्ध 49 रनले पराजित भयो। उता कुशल भुर्तेल नेतृत्वको पोखराले विराटनगरसँग 53 रनको फराकिलो हार बेहोर्दै जारी सिजनको सुरुवात गरेको थियो। ऊ दोस्रो खेलमा सुदूरपश्चिम रोयलसँग 18 रनले पराजित भयो। तेस्रो म्याचमा भने पोखराले जनकपुर बोल्ट्सलाई 25 रनले हरायो, तर पोखराले तेस्रो खेलमा लुम्बिनी लायन्स विरुद्ध 3 विकेटको पराजय बेहोर्यो। चौथो म्याचमा कर्णाली याक्सलाई 34 रनले हराएको पोखरा पाँचौं खेलमा भने काठमाडौँ गोर्खास विरुद्ध 13 रनले पराजित भयो। ऊ अब बाँकी 2 खेलमा जित निकालेर लिगको सुखद अन्त्य गर्ने योजनामा छ। जारी सिजनमा पोखराका लागि एडम रोसिङटन, कुशल भुर्तेल र विपिन खत्रीले राम्रो प्रदर्शन गरिरहेका छन्। उता चितवनको टिममा रवि बोपारा, डेभिड मलान, अर्जुन साउद र कुशल मल्ल ठिकठाक लयमा छन्। एनपीएल इतिहासमा हालसम्म पोखरा र चितवन बीच एउटा खेलमा मात्र प्रतिस्पर्धा भएको छ। गत सिजनमा खेलिएको उक्त म्याचमा चितवनले पोखरा विरुद्ध 87 रनको एकतर्फी जित निकाल्यो। ऊ यसपटक पनि पोखरा विरुद्धको जित यात्रा कायमै राख्ने सोचमा छ। यता पोखरा गत हारको बदला लिँदै चितवनलाई हराउने लक्ष्यमा छ। शनिबारको खेल जित्न सक्ने टिमको आकलन गर्दा पहिलो म्याचमा सुदूरपश्चिम र दोस्रो खेलमा पोखराको सम्भावना बढी छ। तपाईको विचारमा शनिबार हुने खेलमा कुन कुन टिमले जित हासिल गर्लान्? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि यस्तै सामग्रीका लागि युट्युबमा फरकधार.com लाई सब्स्क्राइब तथा फेसबुकमा पेजलाई फलो वा लाइक गर्न नबिर्सिनुहोला।
Hub International Education, study abroad expert, since 2006.